सबभन्दा पहिले रिस्क मैले कति बेला जस्तोसुकै रिस्क लिन सक्छु भनेर अनि मैले भनेको कुरो बिरामीको आफन्तले यदि बुझ्नुभयो भने नि मैले गर्न सक्ने कामको जहाँसम्म पनि पुगिदिन्छु कि मैले कहाँसम्म गर्न सक्छु, मसँग कहाँसम्म त्यो फेसिलिटी छ, त्यो हिसाबले म जहाँसम्म पनि जान सक्छु। अब पहिला चाहिँ मेजर मेजर अपरेसन चाहिँ धेरै गरेका थिएनौँ, तर बिचबिचमा अब सामानको अभावले गर्दा पनि हामी अगाडि बढ्न सकेको थिएनौँ त्यति बेला है। त्यो बिरामी हामीले इमर्जेन्सी अपरेसन गरेन भने बिरामी तपाईँको बाँच्दैन है। कति बेला इरिभर्सिबल ब्रेन ड्यामेजतिर गइरहेछ, त्यो चाहिँ अपरेसन ढिलो भयो भने अपरेसन गरेर पनि फाइदा हुँदैन। टाउको खोल्ने स्थिति बनाउनको लागि अहिले हामीहरूले यो न्युरो सर्जरी डिपार्टमेन्ट भन्न बित्तिकै हामीले सबै अहिले भन्न बित्तिकै सबै कुरा गरिदिन्छौँ, गर्न सुरु गरिदिन्छौँ भन्ने चाहिँ हुँदैन। किनकि अब न्युरो डिपार्टमेन्ट फुल प्लेटमा चलाउनको लागि आइसियुको बेडको मात्रा हुनु पर्यो, सबै इक्विपमेन्टहरू हुनु पर्यो। अर्को कुरो हाम्रो हस्पिटलमा र मसँग या म बाहिरबाट सामान मगाएर कहाँसम्म त्यो काम गर्न सक्छु, त्यो हिसाबले म टाउको खोल्न सक्छु, तपाईँको स्पाइनको सर्जरी गर्न सक्छु। मलाई थाहा हुन्छ कि म कहाँसम्म गर्न सक्छु, कि हस्पिटलले कहाँसम्म गराउन सक्छ भन्दा पनि त्यो मैले डिसाइड म कहाँसम्म गर्न सक्छु।
सामान चाहियो।
नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। यति बेला हामी बागमती प्रदेशको राजधानी हेटौँडामा रहेको मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालमा छौँ र एउटा विषयमा कुराकानी गर्नका लागि आएका छौँ। हेटौँडा अस्पताल आइपुगेपछि विभिन्न समस्याहरू छँदैछ। इमर्जेन्सीमा पुगेका बिरामीहरूलाई कतिपय अवस्थामा राम्रो व्यवहार गर्न नसकेको स्थिति र उपचार हुने बिरामीहरूलाई पनि रिफर गरेको अवस्था छ। त्यस्तै गरी हेटौँडा अस्पतालमा विभिन्न रोगको उपचार गर्ने विशेषज्ञहरू पनि रहेका छन्। पछिल्लो समय केही नकारात्मक केही सकारात्मक दुईटै कुराहरू आइरहेको छ। यसै क्रममा विभिन्न विशेषज्ञहरूले काम गरिरहेसँगै यति बेला हामी न्युरो सर्जन विशेषज्ञ डाक्टर विक्रमादित्य प्रसाद शाहसँग कुराकानी गर्नका लागि आएका छौँ। न्युरो सम्बन्धी के कसरी कस्तो किसिमको बिरामीको उपचार गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नका लागि आएका हौँ।
नमस्कार, म doctor विक्रमादित्य Prasad Shah, senior consultant neurosurgeon. म विगत यहाँ यस मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौँडा अस्पतालमा 3 वर्षदेखि कार्यरत छु।
हेटौँडा अस्पतालमा किन अलिकति नकारात्मक कुरा आइरहेको छ?
हेटौँडा अस्पतालमा नकारात्मक कुरा भन्दा पनि पहिलाको तुलनामा हेटौँडा हस्पिटल हेऱ्यो भने धेरै नै प्रगतिमा छ, धेरै कुराहरूको अगाडितिर बढिरहेछ होइन। उपचारदेखि लिएर सबै कुराहरू पनि अगाडि नै बढिरहेछ। पुरानोको तुलनामा त धेरै राम्रो भइरहेको छ। अब हस्पिटल भएपछि अब तलमाथि अलिकति नकारात्मक कुरा हुने, राम्रो पनि हुने, दुइटै पक्षका कुराहरू हुन्छन्। अब त्यसमा हामीहरूले सकारात्मक कुरा के छ त्यसमा हामी ध्यान दिएर त्यसलाई अगाडि कसरी बढाउनेतिर हामीले खासमा लाग्नुपर्ने हुन्छ र नकारात्मक कुराहरू जुन छ त्यसलाई कसरी सुधार्ने त्यतातिर अब त्यो प्रशासनको पार्ट भयो, त्यो हामीहरू त्यसमा अब त्यतातिर जाँदैनौँ। थप हामी के गरेर अगाडितिर लग्न सक्छौँ भने त्यो विषयमा हामीहरू अब त्यो विषयमा हामी चर्चा गऱ्यौँ भने मलाई लाग्छ कि बेटर हुन्छ।
बेटर होइन। न्युरो सर्जनको रूपमा डाक्टर विक्रमादित्य हेटौँडा अस्पतालले पाइरहँदाखेरि हामीले सुनेका छौँ पछिल्लो समय अहिले जटिल केस हेटौँडा उपमहानगरभित्रको अलि अगाडिको कुरालाई म जो खेलाडी खेलकुदमा पनि संलग्न हुनुहुन्छ व्यक्ति माधव तिमिल्सिना, उहाँको बुवाको तपाईँले अपरेसन गर्नुभएको होइन?
माधव तिमिल्सिनाको बुवाको अपरेसन उहाँको खासमा रगत जमेको थियो। त्यो रगत चाहिँ अलिक पुरानै थियो, जसलाई हामी क्रोनिक सबड्युरल हेमाटोमा भन्छौँ। त्यो रगत बिस्तारै बढ्दै गएर उहाँलाई एकापट्टिको हात खुट्टा कमजोर हुने र उहाँको मानसिक स्थिति हुन्छ नि बिस्तारै त्यो घट्दै गइरहेको थियो। त्यो कुरा बिर्सिनेहरू, टाउको दुख्ने, वाक वाक हुने, यसो बिचमा कहिलेकाहीँ उल्टी भइदिने, त्यस्तो भएपछि उहाँहरू हस्पिटल ल्याउनु भएको थियो र हामीले सिटी गरेर हेर्दाखेरि त्यसमा चाहिँ क्रोनिक सबड्युरल हेमाटोमा भनेको थियो। अब त्यो हामीहरू समयमै उहाँको उपचार गरिदिएपछि अपरेसन गरेर त्यो रगत हामीहरू निकालिदिएपछि बिस्तारै उहाँ सुधार पनि हुनुभयो र राम्रो भएर हामीहरूले डिस्चार्ज पनि गऱ्यौँ। अहिले उहाँ एकदम स्वस्थ हुनुहुन्छ, बिचबिचमा फलोअपमा पनि आइराख्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ उहाँ चाहिँ अहिले।
जस्तो टाउको खोल्न पऱ्यो अथवा चिरेर मात्रै अपरेसन गर्नु अथवा के छ अलिकति भन्नुहोस् न आफ्नो डक्टरी ल्याङ्ग्वेजमा।
हामी अपरेसन गर्दाखेरि त्यसमा थुप्रै अपरेसनको नामहरू हुन्छ कि, जस्तै क्रोनिक सबड्युरल हेमाटोमाको अपरेसन भन्दाखेरि अब यसमा दुई थरीले गर्छ। एउटा चाहिँ बर होल गरेर अब मल्टिपल एउटा अथवा दुईवटा अथवा तिनवटा है, त्यसमा प्वाल पारेर त्यो प्वालबाटै रगत झिक्न सकिन्छ, एउटा कुरा त्यो भयो।
र अर्को कुरो चाहिँ अब क्रोनिक सबड्युरल हेमाटोमामै भित्रै पार्ट पार्ट भएर बसेको छ, पार्टिसन भएर बसेको छ अथवा त्यसमा सेप्टेसनहरू भएर बसेको छ भने त्यो एउटा दुईवटा बर गरेर एउटा प्वाल बनाएर त्यो चाहिँ निस्किँदैन। कति त्यस्तो केसमा कहिलेकाहीँ हामी क्रेनियोटोमी पनि गर्नुपर्ने हुन्छ कि, त्यो चाहिँ क्रोनिक सबड्युरल हेमाटोमाको कुरो भयो। र चोटपटक लागेको बिरामीहरूको भयो, त्यसमा चाहिँ हामीले क्रेनियोटोमीहरू गर्ने गर्छौँ, जस्तै एक्सेल hematoma, acute subdural hematoma, brain contusion भयो र दिमागमा धेरै प्रेसर भएर एकातिरको दिमाग अर्कोतिर एकदम धकेलेको छ भने त्यसमा पनि हामी क्रेनियोटोमी भन्ने छ, त्यो पनि गर्छौँ। र ब्रेन हेमरेज छ भने त्यसमा पनि हामी क्रेनियोटोमी गर्ने गर्दछौँ। र अरू ब्रेन ट्युमरहरू छ, तिनीहरू पनि त्यस्तै हामी त्यही हिसाबले खास गरेर म्याक्सिमम् हुने भनेको क्रेनियोटोमी नै हो। तर अरू पनि कुराहरू छ, अब सानो पालो गरेर पनि गर्न सकिन्छ, त्यो कुराहरू छ।
जसो अब उहाँको त्यो जुन टाउको केस थियो न्युरो सर्जनको हिसाबले तपाईँले काम गर्नुभएको थियो, हेटौँडा अस्पताल कतिपय केसहरूमा अलिकति हाई ज्वरो आउने बित्तिकै पनि इमर्जेन्सीमा हामी देख्छौँ, अब हुँदैन हुँदैन भनेर अत्याएर हतार तत्काल रिफर गर्ने परम्परा पनि छ, अहिले पनि पाइन्छ होइन। केही डक्टरहरू बस्नुहुन्छ, उहाँले रिस्क लिएर हुन्छ भनेर रिस्क लिएर भर्ना पनि गराउनुहुन्छ, उपचार गर्ने पद्धति पनि प्रयास गर्नुहुन्छ, केही चाहिँ अत्तालिएर अलिकति पठाइदिनुहुन्छ। एक त फेरि हेटौँडा अस्पतालमा चाहिँ अलिकति उपचार हुन सक्दैन भन्ने एउटा मानसिकता पनि आएको छ कि, तर केहीमा चाहिँ हेटौँडा अस्पतालमा उपचार हुन सक्दैन भन्ने अवस्थामा त्यो अपरेसनको त्यो जटिल केसलाई चाहिँ अब म ह्यान्डलिङ गरेर त्यसलाई एउटा राइट उपचार पद्धतिमा पुर्याउन सक्छु भन्ने त्यति बेला कसरी हेर्नुभएको थियो?
र अघि जुन ज्वरोको कुरा गर्नुभयो नि, अब ज्वरो भनेको त्यो कारण के हो क्या? थुप्रै कारण हुन्छ। एउटा छातीको इन्फेक्सनदेखि लिएर पिसाबको इन्फेक्सनदेखि लिएर कुनै घाउमा इन्फेक्सन भयो भने अथवा दिमागमा इन्फेक्सन भयो, थुप्रै कारणहरू हुन्छ ज्वरोको है। अब ज्वरो कुन कारणले हो, अब त्यो हिसाबले उपचार गरिन्छ होइन। अब त्यो ज्वरो चाहिँ अब हामीहरूले हेर्दाखेरि अब ज्वरो चाहिँ अब कुनै जटिल किसिमको कारणहरू छ भने त्यस्तो सबै कुराहरू जे छ बिरामीको अवस्था जे कारणले भएको छ त्यो हामीले प्रष्ट भनिदिनु पर्ने हुन्छ कि। अब बिरामीको प्रोग्नोसिस के छ, बिरामीको अब कुनै पनि बिरामीलाई उपचार गर्दाखेरि कसैले पनि ग्यारेन्टी दिएर चाहिँ गर्न सक्दैन। अब बिरामीको मान्छेहरूले पनि अलिक बुझिदिनु पर्ने हुन्छ है, किनकि मान्छेको ज्यान हो, अब हामीले सकेसम्म प्रयास गर्ने हो। अब बिरामी उपचार भएर ठिक हुनु भनेको हाम्रो लागि त धेरै खुसीको कुरो हो, हाम्रो नाम पनि हुन्छ, हस्पिटलको नाम पनि हुन्छ। कुनै एउटा बिरामी बिग्रियो भने कुनै पनि त्यस्तो डक्टर छैन कि डक्टरले राम्रो लाग्छ होला। उपचारको क्रममा कुनै केस उपचार गर्दा गर्दै कहिलेकाहीँ अझ जटिल भएर बिग्रिन सक्ने सम्भावना हुन्छ कि सुरुमै चाहिँ भन्न सकिँदैन। त्यो उपचार गर्दै गएपछि बिस्तारै थाहा हुने कुरा, बिरामी चाहिँ सुधार भइरहेछ अथवा बिरामी बिग्रिँदै गइरहेछ भन्ने कुरा हो। त्यो चाहिँ त्यो ज्वरोको पार्ट भयो। अब न्युरो सम्बन्धी फुल फ्लेजमा त न्युरो सर्जरी अहिले सुरु गरेको छैन, तर हामी बेसी कुराबाट अहिले चाहिँ सुरु गरिसकेका छौँ। अब जस्तै हामीहरू अस्ति भर्खर हाम्रो आफ्नै हस्पिटलमा काम गर्ने मेडिकल अफिसर हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँको आफ्नै दाइ,
हजुर, डक्टर यहीँ हुनुहुन्छ हाम्रो डक्टर साहब, अलिकति क्यामेरा देखाएन हाम्रो डक्टर जो डक्टर साहब हुनुहुन्छ, डक्टर साहब पनि हुनुहुन्छ, भन्नुहुन्छ।
उहाँको आफ्नै दाइको ब्रेन हेमरेज भयो कि होइन। अब ब्रेन हेमरेज भएपछि उहाँले मलाई कल गर्नुभयो कि मेरो दाइको यस्तो यस्तो छ। मैले भने सिटी पठाउने, सिटी हेर्दाखेरि त रगत ठुलै नै थियो। अनि मैले भने तपाईँको बिरामीलाई त यो त अपरेसन गर्नुपर्छ, अपरेसन औषधि उपचार गर्न चाहिँ गाह्रै छ, बिरामी बिग्रिने सम्भावना चाहिँ धेरै छ। अब उहाँको बिरामीको हिस्ट्री हेर्दाखेरि हामीले उहाँ चाहिँ 50 वर्षको हुनुहुन्छ। अनि त्यसमा चाहिँ उहाँको पहिलादेखिको ब्लड प्रेसरको समस्या, त्यसको औषधि खाइराख्नु भएको थियो। हाम्रो सुगरको समस्या थियो, त्यसको पनि औषधि खाइराख्नु भएको थियो। पहिले चाहिँ मुटुको अपरेसन पनि गरेको रहेछ कि, डबल स्टेन्ट PCI हालेको रहेछ उहाँको मुटुमा। अब त्यसको लागि एस्पिरिन र क्लोपिडोग्रेल भन्ने औषधि हुन्छ, त्यो चाहिँ रगत पातलो गर्ने औषधि हो। र यो औषधि खाँदै गर्दाखेरि प्रेसर हाई हुँदै गर्दाखेरि बिरामीमा प्रेसर राम्रोसँग कन्ट्रोल भएन भने ब्रेन हेमरेज हुने सम्भावना चाहिँ धेरै हुन्छ। र ब्रेन हेमरेज भएपछि यस्तो किसिमको बिरामीलाई चाहिँ हामीले अपरेसन गर्न पनि अलि आँटै गर्नुपर्छ कि, किनकि ब्रेन अपरेसन गर्दा गर्दा पनि भित्र एकदम रगत बग्न सक्छ, बिरामीको मृत्यु पनि हुनसक्छ अपरेसन गर्दा गर्दै पनि, अथवा अपरेसन पछि पनि त्यो रगत चाहिँ फेरि जम्न सक्छ कि। त्यो सबै कुरो थाहा हुँदा हुँदै पनि मैले चाहिँ बिरामीको उहाँको आफन्त हुनुहुन्छ, हाम्रो डाक्टर साहब हुनुहुन्छ, उहाँको आफ्नै भाइ, होइन, उहाँसँग सबै कुरा एक्सप्लेन राम्ररी गरेर अब हामी रिस्क लिएर काम गरेनौँ भने बिरामी हाम्रो हातबाट निस्किनुहुन्छ, फेरि हामी ढिलो भएपछि केही पनि गर्न सक्दैनौँ। उहाँहरूले पनि धेरै साहस, धेरै आँट गर्नुभयो, उहाँहरूले ममाथि विश्वास गर्नुभयो। त्यो हिसाबले मैले पनि आँट गरेर उहाँको चाहिँ अपरेसन गऱ्यो। हामी सकेसम्म चाँडै उहाँलाई अपरेसन गऱ्यो। अपरेसनमा चाहिँ क्रेनोटोमी गरेर उहाँको दिमागभित्रको रगत निकालेर हामी 2 दिनसम्म भेन्टिलेटरमा हालेको थियो। अनि बिस्तारै सुधार हुँदै गएपछि आइसियुमा बिरामी बिस्तारै सुधार हुँदै गएपछि हामीहरूले अब बिस्तारै बोली पनि फर्किन थाल्यो उहाँको। अहिले चाहिँ बोली चाहिँ मजाले बोल्नुहुन्छ। उहाँको देब्रेपट्टिको हात खुट्टा कमजोर थियो, अहिले पनि कमजोर छ, तर त्यसमा चाहिँ सुधार भइरहेछ। भनेपछि हामी न्युरो सर्जरी अझ यसमा हामी सुधार गर्न सक्छौँ। हस्पिटल पनि अब न्युरो सर्जरी सुधार गर्ने पक्षमै हुनुहुन्छ। मैले कुरो पनि राखेको छु, प्रस्ताव पनि गरेको छु, न्युरो सर्जरी डिपार्टमेन्टलाई कसरी अगाडि बढाउने, कसरी यसलाई सुधार गर्ने भन्ने विषयमा मैले कुरो पनि राखेको छु। मदन भण्डारीको हाम्रो पुरै टिम हुनुहुन्छ, उहाँहरू पनि पोजिटिभ नै हुनुहुन्छ, हेटौँडा हस्पिटलमा पनि पोजिटिभ नै हुनुहुन्छ अहिले। तर अब कहिलेसम्म समय लाग्छ भन्ने कुरा हो होइन। अब त्यो सक्दो चाँडो भयो भने त्यो राम्रै हुन्छ होला भन्ने हामीलाई पनि आशा छ।
हजुर, यो त भयो हाम्रो डक्टर साहबकै आफ्नो मान्छेको चाहिँ अब मैले अलिकति फेरि पनि डक्टर साहबलाई मैले क्वेसन दोहोऱ्याएँ। जुन माधव तिमिल्सिनाको बुवा हुन्थ्यो उहाँको जुन अब मैले भनिसकेँ हेटौँडा अस्पतालमा अलिकति केही जिज्ञासा हुँदाखेरि केही कुराहरू मिलेको छैन कि अझै पनि प्रशासनमा इमर्जेन्सीमा विभिन्न ठाउँमा नमिल्ने, उता मिल्ने, डक्टरसँग नमिल्ने देखिरहेको छ होइन। यहाँ कुरा भए पनि डक्टरले चाहिँ प्रयास गरेको पनि देखिन्छ। अब डक्टर विक्रमादित्यले जुन माधव तिमिल्सिनाको बुवाको केसमा सानसानो कुरामा पनि बाहिर रिफर गर्ने चलिरहेको बेलामा त्यो आँट कसरी गर्यो, त्यति बेला के सोचेर गर्नु अलिकति भन्नुहोस् न।
म एउटा कुरा के भन्छु नि, सबभन्दा पहिला मेरो विषयमा चाहिँ म चाहिँ मेरो नाम त हजुरले भनिहाल्नुभयो, डाक्टर विक्रमादित्य प्रसाद छ। अनि म न्युरो सर्जरी पाकिस्तानबाट गरेको, न्युरो सर्जरीको 5 वर्षको मैले गरेको।
हजुर
अब यस्तो केसहरू हामीले थुप्रै नै गर्थ्यौँ र त्यो पढाइसकेर आइसकेपछि पनि हेटौँडामा यस्तो केसहरू मैले थुप्रै नै गरेको छु होइन।
हजुर,
अब त्यो सबै हामीले गर्दै गरेपछि आफूलाई पनि एक्सपिरियन्स हुँदो रहेछ कि आफूले गरेको कामको रिजल्ट हेरेपछि आफूलाई पनि एक्सपिरियन्स हुँदो रहेछ क्या। त्यो मैले कस्तो किसिमको तरिकाले यो बिरामीलाई ह्यान्डल गर्दाखेरि बिरामीको आउटकममा के के फरक पर्दो रहेछ, मैले यसरी उपचार गर्दाखेरि बिरामीको आउटकम यस्तो हुँदो रहेछ, यसरी मैले गरेको थिएँ त्यसको आउटकम यस्तो हुँदो रहेछ, यसरी गरेपछि यस्तो हुँदो रहेछ। अब जस्तै अघि मैले भने कि हाम्रो डाक्टर साहबको दाईको ब्रेन हेमरेज हुँदाखेरि अब त्यसमा हामीले अपरेसन गर्दाखेरि हामीले रिस्क चाहिँ थियो, हामीलाई थाहा थियो रिब्लिड हुने सम्भावना चाहिँ हुन्छ, किनकि रगत पातलो गर्ने औषधि खाइरहनु भएको छ होइन, अब प्रेसर पनि बढाएको छ, रिब्लिडिङ हुने सम्भावना त हुन्छ, फेरि फेरि अपरेसन गर्नुपर्ने आवश्यकता पनि पर्न सक्छ, तर अब पटक पटक अपरेसन गर्ने आवश्यकता चाहिँ परेन होइन। अब सबभन्दा पहिले रिस्क मैले कति बेला जस्तोसुकै रिस्क लिन सक्छु भनेर अनि मैले भनेको कुरो बिरामीको आफन्तले यदि बुझ्नुभयो भने नि मैले गर्न सक्ने कामको जहाँसम्म पनि पुगिदिन्छु कि म है, जस्तो सुकै रिस्क लिन सक्छु म।
भरोसा गर्नु पऱ्यो।
त्यो कुरा चाहिँ बिरामीको आफन्तले, बिरामीको मान्छेले चाहिँ बुझिदिनु पऱ्यो कि बुझेपछि मलाई काम गर्न कहीँ पनि गाह्रो छैन। अब त्यो नबुझिदिएपछि मलाई फेरि काम गर्न धेरै नै अप्ठ्यारो हुन्छ। अहिले यही मेडिकल फिल्डमा धेरै कुरा हेर्नु भएको छ होला, यहाँ बिरामी बिग्यो, त्यहाँ बिरामी बिग्यो, त्यसको धेरै कुराहरू भइरहेछ, कम्पनसेसन गर्ने, पैसा तिर्ने लिने, त्यो भनेको त मलाई लाग्छ जहाँसम्म त्यो नराम्रै कुरा हो। उनीहरूले बिरामीलाई भनेको कुरा, किनकि रोगको उपचार गर्दाखेरि त्यसको कम्प्लिकेसन हुन्छ, विभिन्न किसिमको रिस्कहरू हुन्छ। त्यो हामीले बिरामीको आफन्तलाई सबै कुरा एक्सप्लेन गरेर अगाडि बढ्ने गर्छ। अब त्यो भनेको कुराहरू बिरामीको आफन्तले यो बुझिदिएपछि होइन हामीहरूले जस्तो सुकै रिस्क लिन सक्छ क्या। अब त्यसमा हामी पछाडि हट्ने चाहिँ हुँदैन। यदि त्यो लेभलको हामीसँग फेसिलिटी छ भने पछाडि हट्ने कुरा चाहिँ हुँदैन त्यो। अब त्यो लेभलको फेसिलिटी छ, यो एउटा बिरामी आउनु भएन, त्यो बिरामीले कहाँसम्मको फेसिलिटी चाहिन्छ भने मलाई त पुरा थाहा छ नि त, त्यो लिमिटमा भएर म काम गर्छु कि। यो होइन कि म गर्न सक्छु सामानै छैन भनेपछि त्यो मैले आँट गर्ने त कुरै आउँदैन। मैले कहाँसम्म गर्न सक्छु, मसँग कहाँसम्मको फेसिलिटी छ, त्यो हिसाबले म जहाँसम्म पनि जान सक्छु, एउटा कुरो। र अर्को कुरो बिरामीलाई मैले बुझाएको कुरोहरू हुन्छ नि, कम्प्लिकेसनहरू, रिस्कहरू बिरामीको आफन्तले नबुझिदिएपछि अनि गाह्रो भइदिएपछि हामीले उपचार गर्ने गाह्रो, एकदम गाह्रो हुन्छ कि।
किनकि त्यहाँ चाहिँ ग्यारेन्टी जस्तो कुरा आइदिन्छ कि डाक्टर साहब कतिपय बिरामीहरू के बिरामीको आफन्त के भन्नुहुन्छ, डाक्टर साहब बिरामी ठिक हुन्छ भने भन्नु, नत्र हामी बाहिर लिएर जान्छौँ कि। अब त्यसमा पनि हामी बुझाउँछौँ, रोग हो, अब हामी सक्छौँ उपचार गर्ने, बिरामी राम्रो हुनुभयो भने तपाईँको लागि पनि राम्रो हुन्छ, हाम्रो लागि पनि राम्रो हुन्छ, हस्पिटलको लागि पनि राम्रो हुन्छ। अब त्यसमा बिग्रियो भने त हामी त चाहेर त कसैले पनि बिरामी त बिगार्न खोजेको हुँदैन, हो कि होइन? मान्छेको ज्यान हो नि त, कसलाई कति बेला के हुन्छ भनेर कसैलाई पनि थाहा हुँदैन कि। अब त्यस्तो अवस्थामा हामी रिस्क लिन सक्छौँ, तर बिरामीको आफन्त बुझिदिनु पऱ्यो।
न्युरोसर्जन डाक्टर विक्रमादित्यले गरिरहँदाखेरि अब हेटौँडा फेरि फेरि अर्को क्वेसन थपेँ, हेटौँडामा टाउकै खोल्न सक्ने स्थिति छ छैन?
हामीहरूले अपरेसन त पहिला चाहिँ मेजर मेजर अपरेसन चाहिँ धेरै गरेका थिएनौँ, तर बिचबिचमा अब सामानको अभावले गर्दा पनि हामी अगाडि बढ्न सकेको थिएनौँ त्यति बेला है। अब त्यसमा पनि अब सामान हामीसँग जे छ त्यो सामानले तर प्लस बाहिरबाट सामान मगाएर हामी गर्ने गरेका छौँ अपरेसनहरू। पहिला पनि यसो बिचमा कुनै बिरामी हुन्छ नि जसको केही पनि छैन, कहीँ पनि लग्ने स्थिति छैन भने, पैसै तिर्न सक्ने छैन भने मैले आफैले पनि आफ्नो सामान छ, अब बाहिरबाट सामान मगाएर त्यस्तो बिरामीको पनि ठुलै अपरेसन गरिदिएको छु कि यहीँ हेटौँडा हस्पिटलमा, त्यो कुरो छ। तर हामी केही महिनादेखि चाहिँ अब सानो केसदेखि लिएर ठुलो केसतिर पनि अपरेसन गर्नेतिर लागेको छ हामी, जसमा हामी अब भर्खरै हामीहरू जस्तै हाम्रो डाक्टर साहबको दाइको ब्रेन हेमरेजको सर्जरी गऱ्यौँ। त्यसपछि फेरि अर्को मैले हिजो अस्ति नै सर्जरी गरेको छु है। अब त्यो बिरामीको विषयमा कुरा गर्दाखेरि त्यो पनि मैले क्रेनियोटोमी नै गरेको छु है। त्यो चाहिँ हाम्रो 16 वर्षको बिरामी हुनुहुन्छ, उहाँ चाहिँ बस र बाइक एक्सिडेन्ट भएर बेहोस भएर आउनुभएको थियो। र बेहोस भएर आउँदाखेरि उहाँको चाहिँ तपाईँको पुरै बेहोस, जिउ मात्र यसो पेन दिनुभयो भने जिउ मात्र तन्किने, आँखा नखुल्ने, बोली छैन भने त्यो हामी GCS 4तिर भन्छौँ क्या हामीहरू, त्यो भयो। र आँखा त्यो चोटले गर्दा दिमागमा रगत जमेको कारणले गर्दा आँखाको उहाँको नानीको दाहिनेपट्टिको आँखाको नानी पुरै ठुलो भएर ठुलो भइसकेको थियो, त्यसमा लाइटको रिएक्सन कहीँ केही पनि थिएन, तर देब्रेपट्टिको अलिअलि चाहिँ थियो। अब त्यो बिरामीलाई हामीहरूले अब कुरा गऱ्यो बिरामीको आफन्तसँग कि बिरामी हामीले इमर्जेन्सी अपरेसन गरेन भने बिरामी तपाईँको बाँच्दैन है, कति बेला इरिभर्सिबल ब्रेन ड्यामेजतिर गइरहेछ, त्यो चाहिँ अपरेसन ढिलो भयो भने अपरेसन गरेर पनि फाइदा हुँदैन। अब त्यस्तो बिरामीलाई हामी उहाँहरू पनि सबै कुरा रिस्कहरू एक्सप्लेन गर्यो, सबै बुझ्नुभयो, उहाँहरू पनि अपरेसनको लागि पनि रेडी हुनुभयो। अब त्यति भएपछि हामीलाई पनि आँट आउँछ अपरेसन गर्ने बिरामीलाई। अब त्यो मैले सुरुको इमर्जेन्सीमा आएदेखि लिएर अपरेसन सकुन्जेलसम्म म बिरामीसँगै बसिरहेको थिएँ, सबै म्याक्सिमम् कुरो मैले गरिरहेको थिएँ, हाम्रो स्टाफहरू हुन्छ उहाँहरू सबै मिलेर हामीले टिमैले काम गरिरहेको थियौँ त्यहाँ। अब त्यसमा चाहिँ हामीले सबै रेडी भइसकेपछि अपरेसनमा लगेर सबै गरेर हामीले अपरेसन गऱ्यो। त्यसमा चाहिँ उहाँको क्रेनियोटोमी गऱ्यो, उहाँको दिमागभित्र रगत जमेको भनेको एक्स्ट्राड्युरल हेमाटोमा थियो, दुई ठाउँमा थियो, एउटा फ्रन्टल दिमागको अगाडि भागमा दाहिनेपट्टिको र दिमागको तल्लो भागमा जुन कि हामी टेम्पोरल भन्छौँ। अब त्यो बिरामीलाई हामीले अपरेसन गरेपछि एक दिन भेन्टिलेटरमा राख्यौँ। त्यसको भोलिपल्ट चाहिँ बिरामी अब अलिकति बेहोसपनबाट हामी औषधि कम गर्दाखेरि आफै हात खुट्टा चलाउने, ट्युबहरू तान्न खोज्ने जस्तो भएपछि हामी बिस्तारै भेन्टिलेटरबाट पनि निकाल्यो, मुखबाट ट्युबबाट पनि निकाल्यो। अहिले चाहिँ बिरामी होसमा हुनुहुन्छ, मजाले कुरा गरिराख्नु भएको छ, खानासाना खाइराख्नु भएको छ, उहाँको सुधार एकदम राम्रो भइरहेछ। अब यो हेर्दाखेरि हामी बिरामी अलि ढिलो गरेको बिरामी इरिभर्सिबल ब्रेन ड्यामेज हुन्थ्यो, जुन कि अपरेसन गरेर पनि रिकभर हुने चान्स थिएन, लास्टमा गएर उहाँको डेथै थियो, त्यसमा कुनै दुई मतको कुरा छैन। तर हामीले अपरेसन गरिसकेपछि उहाँको चाहिँ एकदम अहिले चाहिँ राम्रो सुधार भएको छ। मलाई पनि लागेको थिएन यो एक दुई दिनभित्रमा उहाँ बोल्न सक्नेतिर फर्किनुहुन्छ भन्ने मलाई पनि लागेको थिएन कि यस्तो उहाँको ऱ्यापिड राम्रो रिकभरी भएको छ। त्यो भनेको अब हामीले त्यतिसम्म हेटौँडा हस्पिटलमा गर्न सकिरहेछौँ भनेपछि अझ हेटौँडा हस्पिटलमा सेवा सुविधाहरू फेसिलिटीहरू अझ बढ्दै गयो भने हामी यो सुविधालाई अझ राम्रो गर्न सक्छौँ।
अब हामीले चाहिँ टाउको खोल्न सक्ने अवस्था छ कि छैन? यदि टाउको नै खोलेर अपरेसन गर्ने स्थिति बनाउनलाई के गर्नु पर्ला?
टाउको खोल्ने स्थिति बनाउनुको लागि अहिले हामीहरूले यो न्युरो सर्जरी डिपार्टमेन्ट छ नि, भन्न बित्तिकै हामीले सबै अहिले भन्न बित्तिकै सबै कुरा गरिदिन्छौँ, गर्न सुरु गरिदिन्छौँ भन्ने चाहिँ हुँदैन। किनकि अब न्युरो डिपार्टमेन्ट फुल प्लेटमा चलाउनको लागि आइसियुको बेडको मात्रा हुनु पऱ्यो, सबै इक्विपमेन्टहरू हुनु पऱ्यो, त्यो हिसाबको मेन पावर हुनु पऱ्यो होइन। त्यो अनि बल्ल जुनसुकै केस आएपछि ल रोकेर हामीलाई सबै सुविधा छ भने रोकेर बिरामीलाई राखेर चाहिँ अगाडि बढ्न सक्छ। अब बेड नै हामीसँग त्यति जति बेला पनि बेड भरेको हुन्छ। अब कुनै सिरियस केस बिरामी आइदियो भने त्यस्तो बिरामी हामी बेड एरेन्ज गरेर अथवा बेड खाली छ भने त्यसमा भर्ना गरेर हामीले काम गर्न सजिलो हुन्छ कि। अब त्यस्तो कुरा आइसियु बेड छ होइन, अरू सुविधाहरू छ, त्यो त भन्न बित्तिकै हुने कुरा होइन त्यो हो किन। त्यसको लागि पनि बिस्तारै बढ्दै जान्छ र त्यो बिस्तारै बढ्छ भन्ने कुरा पनि प्रशासनमा नै भइरहेछ।
हजुर
अब मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि यो कुरा उठेको छ, आइसियु बेड पनि बढिरहेछ, आइसियु बेड पनि बढाउनुपर्छ। अनि त्यति भएपछि हामीले काम गर्न अलिक सजिलो हुन्छ। जुनसुकै केस राखेर पनि हामी गर्न आँट पनि गर्छौँ होइन।
हजुर।
अरू ओटीहरू पनि त्यसमा पनि एउटा मोडुलर ओटी भन्ने सुरु हुनेवाला छ, अलिक समय लाग्छ तर त्यो पनि सुरु हुन्छ। त्यो भएपछि अझ काम गर्न सजिलो हुन्छ होइन। त्यो कुरा रहेछ।
अब अहिलेको स्थितिमा टाउको खोल्न नै सक्ने स्थिति चाहिँ छैन हेर्नुहोस्,
टाउको खोल्न सक्ने स्थिति छ। मैले हजुरलाई अघि भने नि, मैले अघि हजुरलाई के भने कि मलाई मेरो लिमिट थाहा छ, मैले कहाँसम्म काम गर्न सक्छु, के के गर्न सक्छु होइन।
कतिसम्म चाहिँ सकिन्छ भन्न खोजेको धेरै। हजुर
त्यो एउटा इम्पोर्टेन्ट कुरो हो। अर्को कुरो हाम्रो हस्पिटलमा र मसँग या म बाहिरबाट सामान मगाएर कहाँसम्म त्यो काम गर्न सक्छु, त्यो दोस्रो कुरो हो होइन।
हजुर,
त्यो दुईवटा कुरो भइदिएपछि मलाई थाहा हुन्छ त म कहाँसम्म गर्न सक्छु, त्यो हिसाबले म टाउको खोल्न सक्छु, तपाईँको स्पाइनको सर्जरी गर्न सक्छु, मलाई थाहा हुन्छ कि म कहाँसम्म गर्न सक्छु कि हस्पिटलले कहाँसम्म गराउन सक्छ भन्दा पनि त्यो मैले डिसाइड म कहाँसम्म गर्न सक्छु कि म जहाँसम्म गर्न सक्छु त्यहाँसम्म बिरामीलाई रोकेर मैले गरिदिने।
सामान चाहियो। जस्तो अहिले नाम चलेको अस्पताल न्युरोको सम्बन्धी काठमाडौँमा छ, विभिन्न विभिन्न ठाउँहरूमा भनेको छ होइन, न्युरो सर्जन सम्बन्धी पनि विशेष गरी ठाउँहरू छ। त्यो यदि हेटौँडा अस्पतालमा चाहिँ त्यसको आधार आकलन चाहिँ कति प्रतिशत चाहिँ हेटौँडा अस्पतालमा हुने देखिन्छ अहिले?
अब सबै ठाउँमा फरक फरक हुन्छ। अब काठमाडौँको वीर हस्पिटल, टिचिङ हस्पिटललाई हेटौँडा हस्पिटललाई चाहिँ तुलना गर्न मिल्दैन, किनकि अलरेडी जमानादेखि
वीर अस्पतालमा नजानौँ, न्युरो सर्जन न्युरो नै हेर्ने सम्बन्धी हस्पिटल चाहिँ काठमाडौँमा, त्यसमा तुलना गर्दा त्यहाँको र यहाँको आधार हेरेर कति प्रतिशत चाहिँ हेटौँडामा सम्भावना छ?
अब एकदमै जटिल समस्याहरू हुन्छ नि। अब न्युरो सर्जरीमा म्यान पावर पनि चाहिन्छ, कतिपय सर्जरी हुन्छ नि, अब एउटा न्युरो सर्जन भन्यो भने दुईवटा चाहिन्छ, त्यो हामीलाई थाहा छ त कहाँ दुईवटा चाहिन्छ कहाँ एउटा चाहिन्छ।
हजुर हजुर,
त्यो भएपछि हामीले त त्यो जहाँ म एक्लै म गर्न सक्छु त्यो काम होइन, कुनै ब्रेनको अपरेसन गर्न सक्छु, तर मलाई एकदम वेल ट्रेन्ड त्यही फिल्डमा काम गरेको त्यही फिल्डको डक्टर भइदिए त्यो चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्यो भने त्यस्तो बिरामी म एक्लै किन रिस्क लिन्छु, बिरामीलाई जोखिममा किन पार्नु पऱ्यो।
सहयोगी चाहियो फेरि।
त्यस्तो कुरा त हामीले स्ट्रेट आफ्नो साइडबाट नहुने कुरा त स्ट्रेट भनिन्छ, यो हुँदैन, यहाँबाट लिएर जानु, अरू ठाउँमा लिएर जानु।
भनेपछि सहयोगी पनि तपाईँको अनुसार चाहिँ जानकार भएको नै चाहियो। तपाईँलाई साथ दिने जुन अपरेसन थिएटरमा छिर्नुहुन्छ टाउको लागि, त्यहाँ सहयोगी हामीलाई हेटौँडा अस्पतालमा भइरहनेले पनि सहयोग गर्न सक्नुहुन्छ अथवा त्यस सम्बन्धी ज्ञान भएको नै चाहिन्छ, न्युरो सम्बन्धी ज्ञान भएकै चाहिन्छ
हेर्नु है, अब यसमा चाहिँ न्युरो सर्जरी भनेको नि अब म एक्लै न्युरो सर्जन मकवानपुर जिल्लामा है, अब मैले कति टाइम दिन सक्छु त? डेली ओपिडी मैले हेर्नु पऱ्यो, इमर्जेन्सी कल एटेन्ड गर्नु पऱ्यो, राउन्ड मैले गर्नु पऱ्यो, बिरामी आएको अपरेसन मैले गर्नु पऱ्यो, त्यसलाई फलो गर्ने मैले गर्नु पऱ्यो।
अपरेसन गर्नु। हजुर,
जति बिरामी भए पनि त वर्कलोड त छ त, मलाई कहीँ बाहिर जानुपर्ने काम पर्ला, मैले छुट्टी लिएर बस्नु पर्ला होइन, त्यो बिरामी भर्ना गरेर मैले राखेर त्यही पनि अब मैले हेरिदिनु पर्ने हुन्छ। छुट्टी लिएर बसे पनि मैले बिहान बेलुका राउन्ड लिएर हेरिदिनु पर्ने हुन्छ क्या।
सम्पर्कमा रहिरहनु पऱ्यो।
त्यस्तो अवस्थामा त एक्लै त गाह्रो छ नि, जुनसुकै डिपार्टमेन्टलाई पनि अब बिरामी धेरै छ, बिरामी आइरहेछ, अपरेसन भइरहेछ, ओपिडी भइरहेछ भने अब एक्लै छुट्टी लिएर बसे सबै त बन्द हो नि त फेरि। अब त्यस्तो अवस्थामा त अब मेन पावर त चाहिहाल्छ नि, भयो भने त धेरै राम्रो हो, अझ अझ जटिल अपरेसनहरू गर्न सकिन्छ, जुनसुकै केस रोक्न सकिन्छ।
हजुर हजुर,
त्यो भनेर त धेरै पोजिटिभ कुरा, धेरै राम्रो कुरा। आज हामी 5वटा सपोज महिना दिनमा 5-7 वटा क्रेनियोटोमी गराएको छ भने हामी रेफर जुन गरिरहेको छ त्यसलाई पनि, त्यो बिरामीलाई पनि रोकेर अझ हामी त्यसलाई गर्न सक्छौँ, हो कि होइन? कुरो चाहिँ त्यो हो कि
हजुर, अब न्युरो सम्बन्धीको विभिन्न समस्या लिएर आउँछ नि, सबैभन्दा अब फरक फरक होला, धेरै जस्तो के सम्बन्धी पाउनु भएको छ, अलिकति के हुँदो रहेछ न्युरोमा समस्या चाहिँ केबाट चाहिँ उत्पादन हुँदैछ?
होइन, न्युरो सम्बन्धी समस्या भनेको टोटल हेर्दाखेरि त्यही पाँच सातवटा समस्या हुन्छ कि। अब जस्तै सबभन्दा अहिले कमन हामी हेर्दाखेरि ट्रमाको केस हुने आउँछ होइन, ट्रमा सम्बन्धी चोटपटक लागेको कुराहरू होइन, टाउकोमा, ढाडमा, मेरुदण्डमा चोटपटक लागेको कुरा।
हजुर हजुर
अर्को चाहिँ ब्रेन ट्युमरको समस्याहरू आउँछ, अर्को चाहिँ ब्रेनको इन्फेक्सनको कुराहरू आउँछ।
हजुर
त्यसपछि चाहिँ ब्रेनमा रगतको नली हुन्छ जसलाई न्युरोभास्कुलर डिजिज भन्छ, त्यसको समस्याहरू आउँछ, जस्तै ब्रेन हेमरेज भयो, ब्रेन इन्फार्क्ट भयो, अथवा आर्टेरियोभेनस मालफर्मेसन भन्ने रोग भयो, एन्युरिजमहरू भयो, त्यस्तो कुराहरू हुन्छ।
हजुर
यो रगतको नलीको समस्याहरू होइन, क्याभर्नस हेमेन्जियोमाहरू भयो होइन। त्यसपछि हाम्रो दिमागमा पानी जम्ने हाइड्रोसेफालस भन्छ, त्यो समस्याहरू भयो। त्यसपछि बच्चाहरूको समस्या हुन आउँछ, जन्मिँदै बच्चाहरूको पिठीमा ढाडसामा घाउ जस्तो देखिएको हुन्छ, सुन्निएको हुन्छ, स्पाइनल डिसराफिजम जस्तै हामीहरू भन्छौँ, त्यो कुराहरू भयो। यिनीहरू चाहिँ कमन हो। जस्तै ब्रेनको टिबी नै भयो, इन्फेक्सनको कुरा अघि भनिहालेँ, त्यसमा टिबी पनि पर्छ, मेनिन्जाइटिस पनि पर्छ, इन्सेफ्लाइटिसहरू पनि पर्छ, अथवा एब्सेस पनि भइदिन्छ दिमागमा, सिएसएफको इन्फेक्सन भइदिन्छ, इभन फङ्गल इन्फेक्सन दिमागमा भइदिन्छ। त्यो यी कुराहरू हो कि। तर हामीले कमन हेर्दाखेरि ट्रमाको धेरै आउँछ र त्यसपछि ट्युमर पनि आउँछ र हाइड्रोसेफालसको बिरामीहरू पनि आउँछ, इन्फेक्सनको बिरामीहरू पनि आउँछ। यो चाहिँ हाम्रो सिक्वेन्स हो, यसरी चाहिँ बिरामीहरू आउने गर्दो रहेछ क्या।
हजुर। सुरुवाती चरणमा अब न्युरो सम्बन्धी समस्या हुने बित्तिकै थाहा पाउनलाई अनि ए मलाई न्युरो सम्बन्धी टाउको सम्बन्धी समस्या परेछ भनेर अलिकति बुझ्नलाई मान्छेले जानकारी हुनलाई चाहिँ केबाट के लक्षणहरू हुन्छ र अनि त्यो थाहा पाउन सकिन्छ अलिकति? अब कसैलाई पनि हुन नलाग्यो भने त्यो समस्याहरू।
यो कुरा अब लक्षण भनेको अब एउटा मात्र, अब हजुरले सोध्नुभयो पुरै न्युरो सम्बन्धी भनेको न्युरो सर्जरी भनेको एउटा ठुलो विभागको कुरो हो कि होइन। अब एउटा लक्षण चाहिँ हुँदैन, त्यसमा थुप्रै लक्षणहरू हुन्छ। अब त्यसमा एउटा कमन कुरा हामी कमन कुराहरूको विषयमा कुरा गर्दाखेरि अब जस्तै हामी टाउको दुखाइ सबभन्दा कमन कुरा त्यही हो। अब टाउको दुख्ने कारण चाहिँ के के हुनसक्छ त? एउटा साधारण केही नभएको यतिकै टेन्सनले पनि टाउको दुख्छ, राति निद्रा पुगेन पनि टाउको दुख्छ, पानी कम खायो भने टाउको दुख्छ, माइग्रेन भयो भने टाउको दुख्छ, यो पिनासतिर इन्फेक्सन भयो भने टाउको दुख्छ, आँखाको कमजोरी भयो भने टाउको दुख्छ, कानको समस्या भयो भने टाउको दुख्छ, घाँटीमा इन्फेक्सन भयो भने टाउको दुख्छ, बिपी बढ्यो भने पनि टाउको दुख्छ। यो त हाम्रो कमन समस्या भयो। अनि त्यसपछि हामी अब जस्तै अर्को हामी ट्राइजेमिनल न्युरोल्जिया भन्छ, त्यसमा पनि टाउको दुख्छ, क्लस्टर हेडेक भन्छ, त्यसमा पनि टाउको दुख्छ। अर्को चाहिँ ट्राइजेमिनल अटोनोमिक केफालेजियाज भन्छ, त्यसमा पनि टाउको दुख्छ। यो सबै टाउको दुख्ने नै समस्या हो, यो चाहिँ कमन समस्याहरू हुन्। र त्यसपछि हामी जाँदाखेरि अब त्यसपछि अरू टाउको दुख्ने समस्या जस्तै पहिला टाउकोमा चोट लागेको थियो, अब बिस्तारै रगत बढ्यो, त्यसले पनि टाउको दुख्छ, अथवा टाउकोमा चोट लागेको ठिक भइसकेको बिरामीको पनि पोस्ट ट्रमेटिक हेडेक हुनसक्छ। र अर्को कुरा ब्रेन ट्युमर भयो भने टाउको दुख्न सक्छ, जस्तै अघि मैले भने हाइड्रोसेफालस भयो भने टाउको दुख्न सक्छ, दिमागमा इन्फेक्सन भयो भने टाउको दुख्न सक्छ, दिमागमा रगत नली च्यातिएर रगत जम्यो भने पनि टाउको दुख्न सक्छ। यो चाहिँ एउटा कमन टाउको दुखाइको समस्या। अब यही समस्याहरूमा पनि सँगसँगै चक्कर लागेको पनि हुनसक्छ होइन। अब त्यो कुरा भयो, यो सबभन्दा मोस्ट कमन टाउको दुखाइ। त्यसपछि अब हात खुट्टाको कमजोरी, पक्षघात हुने, अब जस्तै ब्रेन ट्युमर भइरहेछ, त्यस्तो बिरामीलाई पनि एकापट्टिको कमजोर हुनसक्छ, ब्रेन हेमरेज भएको बिरामीलाई पनि एकापट्टि कमजोर हुनसक्छ, दिमागमा इन्फेक्सन भएर एब्सेस भएर पस पिप जमेको छ भने पनि हात खुट्टा कमजोर हुनसक्छ, अथवा दिमागमा स्ट्रोक भइदियो भने, इन्फार्क्टहरू भइदियो भने एकापट्टि कमजोर हुनसक्छ। त्यो कुराहरू भयो। अर्को टाउको दुखाइ, उल्टी हुने सँगसँगै भयो भने पनि हुनसक्छ दिमागमा समस्याहरू। अनि त्यसपछि मान्छे बेहोस हुने, छारे रोग हुने होइन, त्यो भए पनि टाउकोमा समस्या भएको हुनसक्छ। अनि त्यसपछि हामीहरू जस्तै कहिलेकाहीँ बोली मान्छेको लरबरीले भइदिन्छ, होइन, त्यस्तो भए पनि टाउको समस्या हुनसक्छ। अनि अर्को कुरो चाहिँ अब हामी धेरै कुराहरू छ, जस्तै हामी दिमागको मुनितिर क्रेनियल नर्भ हुन्छ, त्यतातिर समस्या भयो भने त्यसको हिसाबले लक्षणहरू देखिन्छ। अनुहारको मात्रै एकापट्टि कमजोर भइदिने, पानी खाँदाखेरि सर्पिने, एउटा कुरा दुईवटा देखिने, त्यसपछि यो सुँघ्नमा नै समस्या आइदिने, दिमागमा समस्या भयो भने हुनसक्छ है। त्यो नाकको लोकल समस्या भयो भने पनि हुनसक्छ, तर दिमागमा समस्या भए पनि भयो भने त्यो सुँघ्ने कुनै कुरा सुँघ्दाखेरि स्मेलको समस्या चाहिँ आउन सक्छ। अनि त्यसपछि हाम्रो पानी खाँदाखेरि सर्पिने समस्याहरू भनिहालेँ म, कान कम सुन्ने जुन हुन्छ नि, कहिलेकाहीँ भित्र दिमागभित्र ट्युमर भएर पनि हुनसक्छ है। अनुहारको बाँकीपट्टि लाटो हुने, आँखाकोपट्टि सानो ठुलो हुने, कहिलेकाहीँ त्यस्तो भएर पनि समस्याहरू हुनसक्छ। समस्या चाहिँ धेरै छ, तर हाम्रो कमन चाहिँ त्यही हो, टाउको दुख्ने, हातगुडा कमजोरी हुने, टाउको दुख्ने सँगसँगै उल्टी हुने, बेहोस हुने, छारे रोग हुने, यिनीहरू चाहिँ कमन समस्याहरू हो।
यिनीहरू समस्याबाट न्युरोसम्म पुग्छ पछि।
हजुर, अब त्यो समस्या भयो भने त्यो हिसाबले हामी जाँचबुझ गरेर टेस्टहरू गरेर अनि त्यो रुल आउट गर्नुपर्ने हुन्छ। यो कमन साधारण किसिमको समस्याले हो कि दिमाग अथवा नसाको सम्बन्धित समस्या छ, त्यो चाहिँ हामीले हेरेर अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर, टाउको दुखियो भने न्युरो सर्जनसँग भेटेर है, डक्टर न्युरो सर्जनसँग भेटेर सल्लाह लिएर त्यो अनुसार जाँचबुझ गराइहाल्नु पऱ्यो। त्यसले भोलि चाहिँ ठुलो बनाउन सक्ने स्थिति हुने रहेछ होइन, हामीले बुझ्नु पऱ्यो नभए।
यो कुरा जुन छ नि, हामी समयमा न्युरो सम्बन्धी समस्या कतिपय कुराहरू छन् नि, समयमा उपचार गऱ्यो भने त्यसको रिजल्ट र ढिलो गरेर उपचार गऱ्यो भने त्यसको रिजल्टमा थुप्रै समस्याहरूमा चाहिँ फरक पर्छ कि।
हजुर
त्यही भएर समयमै यस्तो किसिमको लक्षण देखा पऱ्यो भने सम्बन्धित डाक्टरलाई देखाएको राम्रो हुन्छ।
हजुर। अब जस्तो न्युरो सर्जनको पक्षबाट हेटौँडामा बसेर हेरिरहनु भएको छ, अनगिन्ती बिरामीहरू हुनुभएको छ, केहीलाई अपरेसन गर्नु पऱ्यो, केहीलाई सामान्य उपचार गर्नु पऱ्यो, कसैलाई सामान्य औषधिहरू दिएर ठिक गराएको उदाहरणहरू धेरै छ डाक्टर विक्रमादित्यले। अब हेटौँडा टेकेपछि अहिलेसम्मको रिजल्ट कस्तो पाउनुभएको छ? यहाँ त विभिन्न समयमा नकारात्मक कुरा, सकारात्मक कुरा आइरहँदाखेरि डाक्टर विक्रमादित्यले के पाउनुभएको छ
अनि मैले हजुरलाई अघि पनि भने, त्यही त मैले त्यही भनिरहेको छु।
तपाईँले स्वयंले चाहिँ?
मैले अघिल्लो हजुरलाई के भने, म बिरामी कुन ठाउँको हो, यहाँको लोकल हो कि टाढाको हो, त्यो म केही पनि हेर्दिनँ कि होइन। मैले बिरामीलाई हेर्छु र बिरामीलाई मैले अपरेसन गर्दाखेरि या औषधि उपचार गर्दाखेरि बिरामीको रोगको हिसाबको कस्तो किसिमको कम्प्लिकेसन आउन सक्छ, ठिक हुने सम्भावना कतिको छ, बिग्रिने सम्भावना कतिको छ, त्यो मैले बिरामीको आफन्तलाई एक्सप्लेन गरेर हामी अगाडि बढ्छौँ। त्यो रिस्क र कम्प्लिकेसन बिरामीको आफन्तले बुझिदिनु भयो भने, र धेरै बिरामीको आफन्तले बुझ्नु पनि हुन्छ, नबुझ्ने पनि होइन, लोकल पनि बुझ्नुहुन्छ, टाढाको भए पनि बुझ्नुहुन्छ। जो बुझ्नुहुन्छ हाम्रो कुरा, हामीमाथि विश्वास गर्नुहुन्छ, मलाई उपचार गर्ने कहीँ कुनै किसिमको गाह्रो हुँदैन। हाम्रो सेवा सुविधा हाम्रो ज्ञानले भ्याएसम्म म गर्न सक्छु र हामी त्यस्तो बिरामीलाई रोक्छौँ र गर्छौँ पनि। अब त्यसैमा कोही होइन, अब उहाँलाई ग्यारेन्टी नै चाहिन्छ, बिरामी ठिक हुन्छ भने राख्छौँ, ठिक हुँदैन भने राख्दैनौँ। त्यसमा पनि हामी भन्छ उपचार पद्धति यही हो, जुन कुरा हामीबाट हुँदैन त्यो त हामी रेफर नै गरिदिन्छौँ, त्यसको लागि ढुक्क भएर बस्नुहोस् होइन। अब त्यो हिसाबले त हामी त सबै कुराको ग्यारेन्टी गर्न सक्दैनौँ, तर उपचार गर्दाखेरि अब हाम्रो कुरा बुझेको जति बिरामीको आफन्त हुन्छ त्यसको राम्रै गरिरहेछौँ अहिलेसम्म।
हजुर, तपाईँलाई धन्यवाद भन्ने धेरै छन् कि अथवा अलिकति दुःखी हुने धेरै पाउनुभएको छ हेटौँडामा?
मैले जहाँसम्म सुनेको छु साथीभाइ अथवा बजारमा मान्छे मलाई अलि पोजिटिभ रूपले नै लिन्छन्, त्यस्तो नकारात्मक चाहिँ धेरै सोच भएको मान्छे मैले चाहिँ देखेको छैन।
हजुर हजुर
त्यो चाहिँ मलाई खुसी नै लागेको छ।
हजुर
यो डक्टरीको पेसा उपचार गर्ने कुरातिर हेर्दाखेरि त्यस्तो नकारात्मक तरिकाले धेरै मान्छे चाहिँ सोचेको मैले चाहिँ देखेको चाहिँ 100% राम्रै भन्छन् होला जस्तो त हुन सक्दैन त्यो होइन।
हजुर हजुर
तर मैले जाने बुझेअनुसार म प्रति यहाँको मान्छे व्यक्तिहरू हुनुहुन्छ, उहाँ पोजिटिभ नै छ।
हजुर। अब डाक्टर विक्रमादित्यजीसँग एकैछिन लगेर हाम्रो यहाँ अर्को डक्टर हुनुहुन्छ, उहाँको आफन्तसँग एकैछिन छोटो कुरा गर्छु। डाक्टर स्वागत है तपाईँलाई। हजुर, नाम भनिदिनुहोस् न हजुर।
मेरो नाम चाहिँ डाक्टर सुरेश यादव हो।
हजुर
म हाल हेटौँडा अस्पतालमा विगत 3 वर्षदेखि आइसियुमा काम गरिरहेको।
हजुर। अनि अहिले भर्खरै हामीले डाक्टर विक्रमादित्यले भन्नुभयो अपरेसनको कुराहरू, हजुरको आफन्तले, त्यस विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर, उहाँ मेरो आफ्नै दाइ हो, जेठो दाइ हो।
नाम भन्नुहोस् उहाँको बिरामीको।
उहाँको नाम रामबाबु यादव हो।
हजुर
अनि चाहिँ उहाँ काम विशेषले बाहिर जानुभएको थियो गाउँमा।
हजुर,
अनि उहाँले अचानक देब्रे अङ्ग चल्न कम भयो। अनि उहाँले फोन गर्नुभयो कि मलाई, उहाँले सुरुमा आफै फोन गर्नुभयो कि मलाई यस्तो यस्तो भयो, चल्न बन्द भयो। त्यसपछि उहाँको फोन पिकअप हुन छोड्यो। अनि मैले भने ठिक छ, तपाईँ लिएर आउनुहोस्। म त्यो बेला वीरगन्जमै थिएँ। अनि उहाँले वीरगन्ज लिएर आएँ। अनि त्यसपछि वीरगन्ज सिटी स्क्यान गरेर अनि म डाक्टर विक्रमादित्यसँग कुरा गरेँ। दाइले सिटी पठाएँ, दाइ यस्तो यस्तो छ। उहाँले भन्नुभयो ठिक छ, अब ल्याऊ, म अपरेसन गर्छु भन्ने कुरा गर्नुभयो। अब कम्प्लिकेसन त उहाँले सबै मलाई भन्नु नै भएको थियो। अब रिस्क त धेरै नै थियो, तर अब रिस्क त हामी लिनुपर्छ र विश्वास पनि गर्नुपर्छ। हामी विश्वास गरेर म लगायत मेरा घरका सबै फ्यामिलीहरू अनि यहाँ लिएर आएर त्यही रातिसम्म हाम्रो लगभग 2-2:30 बजीसम्म ओटी चल्यो। त्यही दिन नै राति दाइले अपरेसन गर्नुभयो, सफल भयो।
सफल भयो। यसले गर्दाखेरि अहिलेको यो सिनारीहरू, अहिले पछिल्लो समयको सिनारी हेर्दाखेरि हेटौँडा अस्पतालमा न्युरो सर्जन आइसकेपछि जटिलभन्दा जटिल रोगहरू समाधान हुन्छ भन्ने देखिन्छ।
देखिन्छ। हामी पनि विगत काम गर्दादेखि नै 3 वर्षदेखि नै यस्तो भइ नै रहेछ। यहाँ अपरेसनहरू सक्सेसै नै भइरहेछ। अब कुनै बेला कुनै बिग्रिन्छ, त्यो नबिग्रिने त होइन, तर प्रायः सक्सेसै हुन्छ यहाँ।
हस्, धन्यवाद जानकारीलाई।
धन्यवाद।
डाक्टर विक्रमादित्यजीसँगै कुरा गर्छु। अब धेरै कुराहरू गऱ्यो, अझै अब कुरा गर्दाखेरि लम्बिन्छ होइन, अब कति कुरा गर्ने, अब के कुरा गरौँ भन्ने नै म अलमल परेको छु। विशेष गरी बिरामीकै लागि अब जो भएर आउँछ उहाँकै लागि सन्देश त होला नि अब डाक्टर साहबबाट।
हो, एकदम एक्ज्याक्ट हजुरले मलाई अब एउटा की पोइन्ट दिइदिनु भयो भने, की पोइन्ट भनिदिनु भयो कि न्युरो सर्जरीमा नि अब हामीहरूले कमन जान्नुपर्ने कुरा के छ भन्दाखेरि यो खासमा म भन्न गइरहेको कुरा अवेरनेसको लागि है यो।
हजुर,
यसमा म्याक्सिमम् जस्तै अघि मैले भनिसकेँ ट्रमा केसहरू आउँछ क्या। अब ट्रमा केसहरूमा हामीहरू सकेसम्म चाँडै र नजिकको सेन्टरमा बिरामी पुगेपछि त्यहाँ उपचार सुरु गर्यो, त्यहीँ उपचार गऱ्यो भने बिरामीको आउटकममा राम्रो आउँछ कि आउटकम चाहिँ राम्रो हुन्छ। अब त्यही बिरामी यहाँ उपचार अलि हामीहरूले भनिरहेको छ ल ठिक छ यहीँ राख्नु, उपचार यहीँ हुन्छ भनेपछि त्यस्तो बिरामीलाई होइन काठमाडौँ लग्ने अथवा अरू चितवन लग्ने टाढा लग्ने भनेपछि बिरामीहरू कतिपय त्यो आउटकममा चाहिँ फरक पर्छ कि होइन। अब अहिले उपचार गर्नु र 4 घन्टापछि उपचार गर्नु बिच बाटोको डिस्टेन्समा पनि बिरामीलाई कहिलेकाहीँ गाह्रो हुनसक्छ। अब त्यस्तो कुराहरूमा हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ कि जुन कुरा यहीँ भइरहेछ यहीँ गर्न सकिन्छ भने त्यस्तो बिरामीलाई चाहिँ हामी अब होइन ग्यारेन्टी चाहिन्छ अथवा हामी ठिक पार्न सक्नुहुन्छ भने यहाँ राख्छौँ, नत्र भने अरू ठाउँमा लिएर जान्छौँ भन्ने कुराहरू हुन्छ नि। त्यो भन्नुभन्दा पनि हामीसँग त बुझ्नुपर्छ कि अब उहाँले पनि बुझ्नुपर्छ, मान्छेको छैन, कसैले पनि ग्यारेन्टी दिन सक्दैन। र यसमा त्यही छ, सकेसम्म चाँडै उपचार गर्न सुरु गऱ्यो र त्यस्तो बिरामीहरूमा चाहिँ आउटकमको चाहिँ राम्रो हुन्छ के। अब एउटा रोगको कुरा गरौँ, जस्तै एक्युट सबड्युरल हेमाटोमा, त्यो पनि ब्रेन हेमरेज हो। त्यसमा चाहिँ रुल अफ 4 भन्छ कि 4 घन्टाभित्रमा त्यस्तो बिरामीको उपचार औषधिले हो या अपरेसन गरेर हो, त्यो उपचार सुरु गऱ्यो भन्यो भने नि त्यसमा मोर्टालिटी चाहिँ 30% हुन्छ क्या। 100 जनामा 30% मान्छे मर्छ, 70% बाँच्छ है।
जोगिन्छ
अब त्यही बिरामीलाई 4 घन्टापछि उपचार गऱ्यो भने 90% डेथ हो, 10% बाँच्ने हो क्या।
100%। ए
भनेपछि यो 4 घन्टा कुनै बिरामी 1-2 घन्टामा यहाँ पुग्नु भयो, अब उहाँलाई ग्यारेन्टी चाहियो कि म काठमाडौँ होइन गर्न सक्नुहुन्छ यहीँ राख्छु, अब गर्न सक्नुहुन्न भने हामी काठमाडौँ लिएर जान्छौँ कि भनेपछि 4 घन्टा गयो त उहाँको
हजुर, समय खेर गयो, त्यति बेला त उपचार हुन्थ्यो।
होइन। त्यो एउटा एक ठाउँमा राखेर प्रोपर बिरामीको केयर दिनुपर्ने, प्रोपर उपचार दिनुपर्ने ठाउँमा नगराएर त्यो त डेफिनेटली उहाँको आउटकममा फरक पर्छ नि। बिरामी नमर्ला त बेग्लै कुरा हो, तर उहाँको आफ्नो डिसेबिलिटी छ, त्यो बढ्न सक्छ। अब टाइममा उपचार गऱ्यो भने बिरामीको ल ठिक छ, हातखुट्टा पनि नर्मल आउन सक्ने सम्भावना छ। त्यही कुरा ढिलो गरेर गऱ्यो भने हुनसक्छ उहाँ अपाङ्ग भएर बस्न सक्नुहुन्छ नि त। ठिक हो त भइहाल्नुहुन्छ, त्यसमा के छ र होइन, सबै बिरामी मरिहाल्छ भन्ने छैन, तर बिरामी ठिक भएर पनि कहिले कहिले बहिरी गइदिने, अपाङ्ग भइदिने त्यस्तो चाहिँ हुनसक्छ कि। त्यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा हो।
जस्तो समयको महत्त्वलाई बुझ्नु पर्यो, कस्तो किसिमको बिरामी हो त्यो बुझ्नु पर्यो र उहाँ बिरामी जसले लिएर आउनुहुन्छ यदि डक्टरले चाहिँ सक्दैन भने सक्दैन भनिहाल्छन्,
समयको अब त्यसमा हामीहरूले जस्तै मैले भने नि सबै एक्सप्लेन गर्छ कि अब कुनै बिरामी हुन्छ नि, टाउकोमा चोट लागेको छ, सुरुको अवस्थामा केही पनि देखेको हुँदैन कि, तर त्यस्तो बिरामी पनि अलिक ढिलो गरेर नि त्यो कम्प्लिकेसन आइसकेको हुन्छ, रगतै जमेको देखाउन सक्छ कि।
हजुर हजुर,
हो, त्यस्तो कुरामा पनि हामीहरू त्यो पनि भन्छौँ। यस्तो अब बुझ्ने मान्छे जति हुन्छ नि उहाँहरू त बुझ्नुहुन्छ, राख्नुहुन्छ, त्यसमा इस्यु छैन त्यो। र सबैलाई डिलेट कम्प्लिकेसन भइहाल्छ भन्ने छैन, म्याक्सिमम् बिरामी ठिक नै हुन्छ कि, र कोही कोही चाहिँ ढिलो गरेर समस्या आइदिन्छ। अब ढिलो गरेर समस्या आयो भने त्यसको पनि हामी हेर्छौँ, यो होइन नि कि ढिलो गरेर रगत जम्यो भने त्यस्तो बिरामीमा रेफर गरिदिने अथवा छोडिदिने त्यस्तो त हुँदैन, त्यसलाई पनि हामी हेर्छौँ कि। अब यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो कि।
बुझ्नु डक्टरनिर आइसकेपछि हेर्न दिनु पऱ्यो विशेषज्ञहरूलाई, उहाँहरूले चाहिँ सक्नुहुन्न भने मिल्दैन भने यस्तो यस्तो छ भन्नुहुन्छ, यदि हुनेछ भने चाहिँ गरिहाल्नुहुन्छ होइन, त्यो चाहिँ ढुक्क हुनु पऱ्यो।
हो, अब त्यसमा अरू फ्याक्टर के छ नि, यहाँबाट अरू ठाउँमा लिएर जाने अथवा बिरामी हुन्छ नि, त्यसमा अर्को फ्याक्टर के छ नि, धेरै जसो बिरामी कस्तो हुन्छ नि, जस्तै एक्सिडेन्ट भयो है, एक्सिडेन्ट हुँदाखेरि प्रायः जसो थर्ड पार्टी पेमेन्ट गर्छ कि
हजुर,
सङ्घहरूले गर्छन्। त्यस्तो अवस्थामा अब आफूले तिर्नु नभएपछि अब यहाँ किन राख्ने, काठमाडौँ लिएर जाउन, त्यस्तो पनि कन्सेप्ट छ कि मान्छेहरूको है, त्यस्तो पनि कन्सेप्ट छ कि।
त्यो पनि गर्नु भएन नि, त्यसले त समय खर्च भयो होइन।
अब त्यस्तो अब अरूले खर्च गर्न बित्तिकैमा बिरामीले काठमाडौँ लग्ने अथवा अरू ठाउँमा लग्ने त्यो चाहिँ सोच्नु भएन।
हजुर,
त्यो त हामीसँग सल्लाह लिने हो। यहाँ हामीले पहिले नै भनिदिन्छौँ क्या बिरामीले, हामीहरूबाट हुने जति केस हामी आफै गर्छौँ, त्यो चाहिँ रिस्क कम्प्लिकेसन बुझिदिनुपर्छ। र हामीबाट नहुने केस त हामी त किन राख्ने यहाँ, हामी त आफै रेफर गरिदिन्छौँ नि त। त्यो चाहिँ कुरो छ कि समाजमा त्यो चाहिँ अलि अब नकारात्मक भनौँ कि अब के हो त्यो बुझ्नुपर्ने हुन्छ कि राम्रोसँग।
अब बिरामी हजुर जसले नबुझ्नु भएको भनौँ त्यसलाई चाहिँ होइन, जस्तो अब केसहरू लिएर आउँछ उहाँले चाहिँ हुन्छ कि हुँदैन भनेर सोध्नु भएन, हजुरले कति सक्नुहुन्छ डक्टर भनेर सोध्नु पऱ्यो, रिफर गर्नु सक्नुहुन्न भने भन्नु, ग्यारेन्टी भन्नु भएन,
हामी सक्नुहुन्छ हुन्न त्यो कुरा होइन कि, त्यो क्वेसन मिलेन क्या हाम्रो। हामी सोध्ने चाहिँ उहाँलाई लाग्छ अब एक्सिडेन्ट हुँदाखेरि या जेसुकै हुँदाखेरि कसैको 10 वर्षको बच्चा हुन्छ, कसैको 20 वर्षको हुन्छ, कसैको 40 वर्षको हुन्छ कि।
मिलेन होइन।
त्यस्तो मान्छेलाई घरमा कुनै किसिमको त्यस्तो घटना घट्दाखेरि पुरै घरको फ्यामिली नै हलिन्छ क्या। त्यो कसरी ठिक पार्ने, के भयो, सब मान्छे मानसिक तनावमा गएर हुन्छ नि त।
हजुर हजुर, हो हजुर
अब त्यस्तो भएपछि अब त्यस्तो बेला त खोज्ने पनि ग्यारेन्टी नै हुन्छ कि हुँदैन, हुँदैन भने अरू ठाउँमा लिएर जान्छ भन्ने त्यो कन्सेप्ट छ नि त। तर हाम्रो पनि हामीले जे भन्छौँ त्यो पनि बुझ्नु आवश्यकता छ, किनकि टाइममा उपचार गरिएन अथवा ढिलो भयो भने बिरामीको कम्प्लिकेसन पनि नराम्रो के अरे भइदिन्छ, अनि त्यसपछि डिले के अरे हाम्रो आउटकम पनि अलि बिग्रेर जान सक्छ कि, नराम्रो भइदिन्छ कि त्यो।
हो, त्यही त हस्पिटल। दर्शकवृन्द, तपाईँहरू उपचार गर्न आइसकेपछि सबैभन्दा पहिला डक्टरसँग चाहिँ सोध्नु पऱ्यो र भगवान्को स्वयं आउनु नसकेर डक्टर पठाएको पनि भनिन्छ। भनेपछि डक्टर लिएर आइसकेपछि उहाँलाई गर्न दिने अनि सक्नुहुन्न भने उहाँलाई नै भन्नुहुन्छ भन्ने कुरो यो बुझ्न पनि जरुरी छ। र अब हामी धेरै कुरा गरिगयौँ अनि न्युरो सर्जनको विषयबाट के के हुनसक्छ लक्षणहरू भनेर केही जानकारीहरू पनि दिनुभयो। अब हामी छुटिन पनि हुन्छ, कुरा गऱ्यो भने अब 24 घन्टा पनि सकिँदैन, धेरै कुराहरू छ, डक्टरी भाषा सकिँदैन पनि होइन। तपाईँले वर्षौँ लगाएर पढ्नुभएको चिज कति छ कति, त्यसमा केलाई भने सकिँदैन। र अब हामी कुराको अन्त्य पनि गर्नुपर्ने हुन्छ। अब छुटिन पर्ने बेलामा सम्पूर्णलाई, हेटौँडावासीलाई, आफूले उपचार गरिसकेका बिरामीलाई, अब कोही न्युरो सम्बन्धी समस्या भएर चाहिँ तपाईँको पर्खाइमा आउनेवाला छन् भने सम्पूर्णको लागि भन्नुपर्दा
यसमा म के भन्न चाहन्छु नि, त्यो मान्छेले ट्रस्ट गर्नु पऱ्यो कि। अब कुनै बिरामीले देखाउन कुनै रोग लिएर आउनु भएको छ भने हामीहरूले यो कुरा पटक पटक भनेको छु, कम्प्लिकेसनहरू रिस्कहरू हुन्छ, त्यो चाहिँ अब जुनसुकै ठाउँमा गए पनि जहाँ गए पनि त्यो रिस्क कम्प्लिकेसन हुन्छ, त्यो चाहिँ बुझिदिनुपर्छ। र त्यही हिसाबले यहाँ हुने खालको जति बिरामीहरू छ, टाढै नजिकै हुने खालको छ भने सकेसम्म यतैतिर गराएको राम्रो, किनकि उपचार गर्ने त्यही हो, जुन ठाउँमा गएर पनि त्यो खासै फरक पर्दैन। नहुने केस त हामीहरू भनिहाल्छौँ क्यारे होइन। अब त्यस्तो एकैचोटि आत्तिहाल्नुपर्ने, अरू ठाउँमा गइहाल्नुपर्ने जुन हाम्रो कन्सेप्ट छ त्यसमा चाहिँ अलि परिवर्तन ल्याउन म देख्छु कि।
सबैको साथ चाहियो,
हो, साथ सबैको साथ चाहियो, हामी पनि साथमा छौँ, हाम्रो पनि सहयोग छ, हाम्रो प्रयास छ, आफ्नो ज्ञान सिपले भ्याएसम्म हामी पनि पछाडि हट्दैनौँ।
हामीलाई विश्वास गर्नुहोस् होइन डाक्टर साहब?
एकदम हामीहरूमाथि पनि विश्वास गर्नु पर्यो। त्यो चाहिँ त्यही हो।
हस्, व्यस्त समय छ, समय दिनु।
नमस्कार।